नमस्कार सबैजनालाई। तपाईलाई आज मैले नेपाल टेलिकम प्रशासन चौथोमा अस्ति भदौ 15 गते सोधेका क्वेसनहरू यो सम्झनाको आधारमा र विभिन्न सामाजिक सञ्जालमा भेटाएको आधारमा तपाईहरूलाई प्रस्तुत गरेको छु। सरस्वती सुरु गरौँ। 1 नम्बरमा सबैभन्दा धेरै देश भएको महादेश कुन हो भनेर क्वेसन थियो। यसको उत्तर चाहिँ सबैभन्दा धेरै देश भएको महादेश चाहिँ अफ्रिका रहेको थियो है, दिएका अप्सनहरूमध्ये, जहाँ चाहिँ अफ्रिकामा चाहिँ 54वटा देशहरू रहेका छन् है। सबैभन्दा धेरै देश भएको महादेश अफ्रिका। त्यसै 2 नम्बरमा 2079 सालको मदन पुरस्कार विजेता पुस्तक कुन थियो अथवा कृति कुन थियो भनेर क्वेसन सोधेको थियो। अब 2079 सालको चाहिँ ऐठन, विवेक ओझाको ऐठनले चाहिँ मदन पुरस्कार जितेको थियो भने अहिले 2080 सालको पनि आइसकेको छ। 2080 सालको मदन पुरस्कार चाहिँ मोहन मैनालीको मुकाम रणमैदानले जितेको छ है। अब यो धेरै महत्त्वपूर्ण छ। 3 नम्बरमा कान्तिपुरका अन्तिम मल्ल राजा को हुन् भनेको छ। कान्तिपुरका अन्तिम मल्ल राजा चाहिँ हाम्रो जयप्रकाश मल्ल हुन् है। त्यस्तै 4 नम्बरमा थियो आइसिसी T20 विश्वकपमा फाइनलमा पुग्ने देशहरू कुन कुन थिए भनेको छ होइन। फाइनलमा चाहिँ हाम्रो फाइनल कहिले फाइनलमा चाहिँ कुन कुन थिए त भन्दा भारत र दक्षिण अफ्रिका थिए, जसमा चाहिँ भारतले दक्षिण अफ्रिकालाई 7 रनले जितेको थियो है। त्यस्तै 5 नम्बरमा नेपालसँग दौत्य सम्बन्ध कायम राख्ने 182औं देश कुन हो भनेको छ होइन। अब अहिले चाहिँ 183वटा देश पुगेका छन्। 182औं देश चाहिँ कुन थियो त? टोङ्गा थियो होइन। अब अहिले 183 पुगेकोमा 183औं देश चाहिँ किरिबाटी रहेको छ है। अब 6 नम्बरमा काठमाडौँ जिल्लामा कतिवटा नगरपालिका रहेका छन् भने यो क्वेसन थियो, यसमा धेरैजना झुकिनु भयो। काठमाडौँ जिल्लामा चाहिँ 10वटा नगरपालिका, 10वटा नगरपालिका साथसाथमा एउटा काठमाडौँ महानगरपालिका गरेर टोटल चाहिँ 11वटा स्थानीय तह हुने, गाउँपालिका विहीन जिल्ला हो काठमाडौँ, 10वटा नगरपालिका। साथमा सबैभन्दा पहिले कमलरी प्रथा अन्त्य भएको जिल्ला कुन हो भनेको छ। कमलरी प्रथा अन्त्य भएको जिल्ला चाहिँ दाङ हो। त्यस्तै 8 नम्बरमा निःशुल्क शिक्षा, नेपालको संविधान अनुसार निःशुल्क शिक्षा कुन तहसम्म व्यवस्था गरिएको छ भनेको छ होइन। निःशुल्क शिक्षा चाहिँ हाम्रो माध्यमिक तहसम्मलाई व्यवस्था गरिएको छ है। नेपालको संविधान अनुसार माध्यमिक तहसम्म निःशुल्क शिक्षा। 9 नम्बरमा 1 किलोमा कति पाउन्ड हुन्छ भनेको छ होइन। 1 किलोमा कति पाउन्ड हुन्छ त भन्दा अप्सनहरू पनि थियो त्यहाँ। 1 किलोमा चाहिँ 2.20462 पाउन्ड भनेर हुन्छ है। अप्सनमा त्यस्तै 2 पोइन्ट भनेर धेरै थिए। 10मा नेपालको मरुभूमि भनेर कुन जिल्लालाई चिनिन्छ? यो त तपाईँ हामी सबैलाई थाहा भएकै कुरा होला। नेपालको मरुभूमि अथवा हिमाल पारीको जिल्ला भनेर मुस्ताङलाई चिनिन्छ है। 11मा नेपाल टेलिकमको सर्वसुलभ सेवाहरू लिन तलका मध्ये कुन कोड प्रयोग गरिन्छ भनेर विभिन्न कोडहरू दिएको थियो। सर्वसुलभ सेवाहरू, डाटा प्याकहरू, भोइस प्याकहरू लिनलाई चाहिँ *1415# डायल गरिन्छ है हामीले। 12 नम्बरमा सन् 1789मा नेपाल र चीनबीच कुन सन्धि भएको थियो त? 1789 नेपाल र चीनबीच एउटा सन्धि भएको थियो, त्यो झगडा रोक्नको लागि, त्यो चाहिँ केरुङ सन्धि भनिन्छ है त्यसलाई चाहिँ। त्यो चाहिँ 1789 जुन 2 मा हस्ताक्षर भएको थियो है, केरुङ सन्धि नेपाल र तिब्बतबीच। 13मा एलटी, यो 4G LTE भन्ने प्रयोग गरिरहेको हुन्छ एनटिसीले, यसको चाहिँ पुरा रूप के हो त भनेको छैन। एलटीको पुरा रूप चाहिँ लङ टर्म इभोल्युसन हो है, लङ टर्म इभोल्युसन। त्यस्तै 14 नम्बरमा विषम 2007 साल अगाडि नेपालको साक्षरता दर कति थियो भनेर सोधेको थियो होइन। 7 साल अगाडिको साक्षरता दर, त्यतिखेर त धेरै साक्षर थिएनन् जनता, त्यसमा चाहिँ 2% मात्रै थियो है साक्षरता दर, त्यही भएर। 15मा कोइला, कोलको लागि प्रसिद्ध जिल्ला कुन हो भनेर सोधेको छ होइन। कोलको लागि प्रसिद्ध जिल्ला चाहिँ। अब 16 नम्बरमा के थियो त? टिटिकाका ताल कुन देशको सिमानामा पर्छ भनेको छ है।
चतरा सुनसरी हो है।
कुन कुन देशको, दुईटा देशको सिमानामा पर्छ टिटिकाका ताल। यो चाहिँ बोलिभिया र पेरुको सिमानामा पर्छ है। 17मा कोत पर्व घट्दा, यो नेपालमा भएको एउटा खतरनाक घटना, कोत पर्व घट्दा नेपालका प्रधानमन्त्री को थिए भनेको छैन। फत्तेजङ शाह अथवा फत्तेजङ चौतारिया चाहिँ नेपालका प्रधानमन्त्री थिए, उनी पनि मारिएका थिए कोत पर्वमा। राजा राजेन्द्र र रानी राज्यलक्ष्मी पालामा विषम 1903 असोज 2 गते घटेको थियो यो घटना र यस घटनामा करिब 40 जनाको मृत्यु भएको थियो है। यो गगन सिंहको हत्यारा को हो भन्ने हिसाबले रानीले माग खोज गर्दाखेरि कोत पर्व भएको थियो। 18मा नेपालमा पहिलोपटक डिएनए परीक्षण भएको बिरुवा कुन हो भनेको छैन। कुन बिरुवामा चाहिँ पहिलोपटक डिएनए परीक्षण भएको थियो नेपालको भनेको चिराइतोमा चाहिँ पहिलोपटक डिएनए परीक्षण भएको थियो है। 19मा नेपालमा भएका सार्क सम्मेलनहरू कुन कुन हुन् भनेको छ होइन। नेपालमा 3वटा सार्क सम्मेलन भएका छन् अहिलेसम्म।
ती सार्क सम्मेलनहरू कुन कुन हुन् त भन्दा तेस्रो, 11औँ र 18औँ सार्क सम्मेलन नेपालमा भएका थिए। त्योमध्ये 18औँ सार्क सम्मेलन चाहिँ 2014 नोभेम्बर 26 र 27मा काठमाडौँमा सम्पन्न भएको थियो है। 20मा दिएको मध्ये भाइरसबाट नलाग्ने रोग कुन हो भनेको छ। अनि त्यहाँ विभिन्न अप्सनहरू दिएका थिए। ती अप्सनहरूमध्ये चाहिँ भाइरसबाट नलाग्ने रोग चाहिँ हैजा चाहिँ राइट एन्सर हुन्थ्यो है, हैजा। त्यस्तै 21 नम्बरमा विश्वमा सर्वप्रथम वाइफाईको सुरुवात अथवा वाइफाईको आविष्कार कहिले भएको थियो भनेको छ होइन। वाइफाईको आविष्कार विश्वमा हेर्दाखेरि चाहिँ सन् 1997बाट चाहिँ वाइफाईको आविष्कार भएको थियो भन्ने मानिन्छ है। 22मा तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला कुन हो भनेको छ होइन। तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला चाहिँ कुन हो त? तीनतिरबाट नदीले ओखलढुङ्गालाई छुट्याएको छ है। त्यस्तै अब 23 नम्बरमा छ विश्व खाद्य सङ्गठनको प्रधान कार्यालय कहाँ छ त? विश्व खाद्य सङ्गठन यो युएनओको एउटा विशिष्टीकृत संस्था, यसको प्रधान कार्यालय चाहिँ रोम, इटलीको रोममा रहेको छ है। त्यस्तै 24 नम्बरमा सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला कुन हो भनेर सोधेको थियो होइन। सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको 2078को गणना अनुसार भक्तपुर हो है, जसमा चाहिँ 3.35% वृद्धि दर भएको थियो। त्यस्तै सबैभन्दा कम अथवा ऋणात्मकमा सबैभन्दा धेरै ऋणात्मक वृद्धि दर भएको चाहिँ रामेछाप हो है। अब 25मा भारतलाई नछुने जिल्ला कतिवटा छन् भनेको छ होइन। भारतलाई नछुने जिल्ला भने चाहिँ चिनलाई मात्र छुने जिल्ला पनि भए प्लस दुबईलाई नछुने जिल्ला नि भए गर्दा 50वटा जति जिल्लाले भारतलाई छुँदैनन् है। अनि महादेश र पर्वतमाला बीच जोडा मिलाउनुहोस् भनेको छ र त्यहाँ जोडाहरू दिएको थियो। कुन महादेशमा कुन पर्वतमाला पर्छ त भन्दा एसियामा हिमालय, अफ्रिकामा एटलास, युरोपमा आल्प्स, दक्षिण अमेरिकामा। त्यसै गरी यहाँ विषयगत प्रश्नपत्र पनि रहेको छ। विषयगतमा के के सोधेको थियो त्यो 15 गते टेलिकमलाई चौथोलाई भन्ने। यहाँ त्यस्तै गरी गणितको समाधान पनि राखिदिएको छु मैले। टिप्पणी भनेको के हो, टिप्पणी तयार पारेर ध्यान दिनुपर्ने कुराहरू यसरी सोधेको थियो। 5 नम्बरमा कार्यालयको काम कारबाहीलाई व्यवस्थित तुल्याउन कम्प्युटर प्रणाली किन आवश्यक छ भनेर सोधेको थियो। लेखा परीक्षण भन्नाले के बुझिन्छ भनेर लेखेको सोधेको थियो। बैङ्क नगदी किताब ब्याङ्क क्यास बुकले कार्यालयमा आर्थिक अनुशासन कायम गर्न कसरी सहयोग पुर्याउँछ भन्ने कुरा थियो। सेवाग्राही गुणस्तर व्यवस्थापनहरूको कुरा थियो। जिन्सी श्रेष्ठताको प्रयोग परिचय दिँदै सार्वजनिक निकायमा जिन्सी निरीक्षणको महत्त्व वर्णन गर्नुहोस् भनेर 10 मार्क्समा सोधेको थियो। त्यस्तै गरी खण्ड खमा नेपाल टेलिकमको परिचय दिँदै यसको कार्यक्षेत्र उल्लेख गर्नुहोस् भनेर टेलिकम सम्बन्धी सोधेको थियो। दूरसञ्चार सेवा उपलब्ध गराए बापत सेवा शुल्क लगाउने र असुल गर्ने सम्बन्धमा दूरसञ्चार ऐन 2053ले के कस्तो व्यवस्था गरेको छ भनेर सोधेको थियो। ऐनबाट नागरिक बडापत्रको अवधारणाबारे सोधेको थियो। बजार प्रवर्धनका लागि बजारीकरणको भूमिका प्रस्ट्याउनुहोस् भनेर सोधेको थियो। सार्वजनिक सेवा प्रवाहको उद्देश्य तथा महत्त्वमाथि प्रकाश पार्दै सार्वजनिक सेवामा रहेका कर्मचारीले के कस्ता आचरणको पालना गर्नुपर्छ जानकारी दिनुहोस् भन्ने थियो प्रश्न। त्यस्तै ग्राहक सम्बन्ध र अवधारणा र उद्देश्य स्पष्ट पार्दै सार्वजनिक निकायप्रति ग्राहकको विश्वसनीयता अभिवृद्धि गर्न कस्ता आधुनिक विधिहरू अपनाउनु पर्ने आवश्यक देख्नुहुन्छ भनेर 10 मार्क्समा सोधेको थियो। त्यस्तै खण्ड गमा गणित खण्डमा चाहिँ यसरी सोधेको थियो। 13 नम्बर, 14 नम्बर, 15 नम्बर, 16 नम्बरमा 20 अङ्कको पी र क्यू दुईटा पाइपले एउटा ट्याङ्की क्रमशः 24 र 30 मिनटमा भर्न सक्छन्। दुवै पाइप सँगसँगै खोलिएको 8 मिनटपछि पी पाइप बन्द गरियो र जम्मा कति समयसम्म ट्याङ्की पुरै भरिएला भनेर यो अङ्कगणितको हिसाब छ। त्यस्तै यो नाफा नोक्सानको हिसाब छ। अनि यो कसको उसमा कति रकम पर्यो भन्ने छ र अनि मध्यक पत्ता लगाउनुहोस् भन्ने छ। यसको समाधानहरू यो म्याथको चाहिँ समाधानहरू चाहिँ यसरी राखिएको छ। यहाँ सर हेरेर आफ्नो प्रश्न चेक गर्नु होला, मिल्यो कि मिलेन आफूले गरेको। साथै भविष्यका अरू परीक्षामा पनि काम लाग्छ, यो परीक्षामा सफल नभए पनि। 14 नम्बरको एन्सर यो थियो, यसरी गर्ने थियो। त्यस्तै 15 नम्बरमा यसरी समाधान गरिएको छ। त्यस्तै गरेर 16 नम्बरमा मध्यक पत्ता लगाउने यसरी गरिएको छ। आशा छ तपाईँहरूको परीक्षा राम्रो भयो होला, नतिजा पनि राम्रो आओस्, शुभकामना छ। यसो जाँदा जाँदै च्यानललाई सब्सक्राइब गरेर छोडिदिनु होला, भविष्यमा पनि काम लाग्छ। सब्सक्राइब गरिदिनु होला है त।